नमस्कार, यो एबी न्युज खबरको संकेत हो। तपाईँ अहिले एबी न्युज एट 7 मा हुनुहुन्छ। म नयन सापकोटा,
म आरती लम्साल। प्रारम्भमा मूल खबर। धादिङमा दुईवटा बस ठोक्किँदा एकजनाको मृत्यु, 32 जना घाइते। बाराको भमरा पुलमा सवारी दुर्घटनामा 3 जनाको ज्यान गयो।
मलेसियासँग भएको श्रम सम्झौता कार्यान्वयनमा ढिलाइ, व्यवसायको असन्तुष्टिले समस्या।
यो व्यवसाय नै सुरक्षित भएन।
सार्क चेम्बर अफ कमर्स र चीनबीच सहकार्य गर्ने सहमति, दक्षिण एसियाली क्षेत्रको विकासमा चीनले सघाउने।
साउथ एसियन रिजनमा बढी हामीले चाहिँ एट्र्याक्सन गर्न सक्ने।
विविध कार्यक्रम गरी नेता गणेशमान सिंहको स्मरण, समृद्धिका लागि एकजुट हुनुपर्नेमा नेताहरूको जोड।
गणेशमान सिंहले देखाउनु भएको बाटोलाई हामीले पछ्याउँदै।
श्रीलङ्काका राष्ट्रपति सिरिसेनाद्वारा संसद भङ्ग, जनवरी 5 का लागि आम निर्वाचनको मिति तय।
अमेरिकाको क्यालिफोर्नियामा भीषण आगलागी, 9 जनाको मृत्यु, 1 लाखभन्दा बढी विस्थापित।
र ओलम्पिक एएफसी महिला छनौटमा भोलि नेपालले म्यानमारसँग खेल्ने, अङ्क नगुमाउने टिमको भनाई। नयन, स्वदेशमा रोजगारीको अवसर सिर्जना नभएपछि अथवा भनौँ स्वरोजगारको हुने विकल्प नभएपछि कैयौँ युवाहरू विदेशिन बाध्य भएका छन् र खाडी मुलुक उनीहरूको गन्तव्य सधैँ बन्ने गरेको छ र खाडी मुलुक गन्तव्य भइरहँदाखेरि मलेसियामा चाहिँ श्रम सम्झौता भएको थियो र त्यो कार्यान्वयनमा समस्या देखिएको छ अहिले।
विशेष गरेर मलेसिया एउटा वैदेशिक रोजगारको लागि उचित गन्तव्य हो नेपालीहरूको लागि र त्यसमा केही समय समस्या देखिएको थियो। वैदेशिक रोजगार व्यवसायी सङ्घ र सरकार बीचको जुन एउटा चाहिँ त्यहाँ समस्या सिर्जना भएको थियो, जसले गर्दाखेरि मलेसिया सरकारकै तर्फबाट प्रतिनिधि आएर नेपाल सरकारसँग सम्झौता भएको छ, तर त्यसलाई व्यवसायीहरूले मान्न सकिरहेका छैनन्। अब खबरको सिलसिला प्रारम्भ गरौँ श्रम सम्झौता सम्बन्धी प्रसङ्गबाट। मलेसियासँग भएको श्रम सम्झौता कार्यान्वयनमा समस्या देखिएको छ। वैदेशिक रोजगार व्यवसायले सम्झौताप्रति असहमति जनाउँदा ढिलाइ मात्र भएको छैन, सम्झौता कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने आशंका पनि पैदा भएको छ।
जेटबाट रोकिएको मलेसिया रोजगार प्रणाली खुलाउन कार्तिक 12 गते नेपाल र मलेसिया सरकार बीच श्रम सम्झौता भयो। निकै लामो उल्झनपछि भएको सम्झौताका विषयमा धेरै कोणबाट व्याख्या भइरहेको छ। सरकारले सम्झौतालाई वैदेशिक रोजगार क्षेत्रको महत्त्वपूर्ण उपलब्धिको रूपमा अघि सारिरहँदा व्यवसायीले भने सरकारको निर्णयप्रति असन्तुष्टि व्यक्त गरेका छन्।
सेवा शुल्क पुग्दै पुगेन। तपाईँको हामीले व्यवसायीले मार्केटिङ गर्न जानेदेखि लिएर त्यो कामदारको 2 वर्षको सुरक्षाको समेत जिम्मेवारी लिने अवस्थालाई सेवा शुल्क पुग्दैन। अर्को कुरा यो व्यवसाय नै सुरक्षित भएन, किनभने सबै कुरा त गरिदियो, कोटा पनि तोकिदिएको भए व्यवसाय सुरक्षित हुन्थ्यो।
यता यस क्षेत्रका विज्ञहरूले सम्झौता कामदारको हितमा रहेको भन्दै तत्काल कार्यान्वयनमा लैजानुपर्ने बताएका छन्। दुई सरकारबीच भएको सम्झौतामा पनि कामदार पठाउन मध्यस्थकर्ताको रूपमा व्यवसायीलाई नै अघि सार्नुले निर्णय तत्काल कार्यान्वयनमा भने समस्या हुने विज्ञहरूको दावी छ। उनीहरूले सरकारको ढिला सुस्ती र व्यवसायीको असन्तुष्टिले निर्णय कार्यान्वयनमा समस्या आउन सक्नेतर्फ पनि सजग गराएका छन्।
सम्झौता गरिएको छ, त्यो सम्झौताका शर्तहरू पालना भइदियो भने राम्रो, तर पालना हुन्छ कि हुँदैन भन्ने चाहिँ विगतको अभ्यासहरूलाई हेर्दाखेरिमा चाहिँ अझै पनि केही चाहिँ नि सङ्कोचहरू अथवा केही आशंकाहरू बाँकी छ।
वैदेशिक रोजगार व्यवसायलाई सुरक्षित र मर्यादित बनाउन सरकारले विभिन्न योजना ल्याउने गरे पनि कार्यान्वयनको पक्ष भने प्रभावकारी देखिँदैन। यसअघि ल्याएको फ्री भिसा फ्री टिकटको निर्णय कडाइका साथ कार्यान्वयनमा चुकेको सरकारका लागि नयाँ सम्झौता कार्यान्वयनमा पनि चुनौती देखिन्छ।
पृथ्वी राजमार्ग अन्तर्गत धादिङको रोराङमा यात्रुवाहक बस एक आपसमा ठोकिँदा एकजनाको मृत्यु भएको छ। दुर्घटनामा 32 यात्रु घाइते भएका छन्। मृत्यु हुनेमा बस चालक चितवनका 40 वर्षीय किशोर भण्डारी रहेको प्रहरीले जानकारी दिएको छ। घाइतेमध्ये 8को अवस्था गम्भीर रहेको छ।
उनीहरूको राजमार्ग सामुदायिक अस्पताल मलेखु र गजुरी प्राथमिक स्वास्थ्य केन्द्रमा उपचार भइरहेको छ। बेनीघाट रोराङ गाउँपालिका 3 मालिङ्गामा काठमाडौँबाट पोखरा जाँदै गरेको बा 1 प 977 नम्बरको पर्यटक यात्रुवाहक बस र भरतपुरबाट काठमाडौँ आउँदै गरेको ना 7 ख 5281 नम्बरको यात्रुवाहक बस एक आपसमा ठक्कर खाएर दुर्घटना भएको हो। दुर्घटनाको कारण खुल्न सकेको छैन। यात्रुहरूले भने तीव्र गतिका कारण दुर्घटना भएको बताएका छन्। उता बाराको निजगढ स्थित भमरा पुलमा दुईवटा सवारी साधन आपसमा ठोकिँदा 3 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा भक्तपुरका समुद्र श्रेष्ठ, बाराका विशाल माझी र आकाश माझी छन्। चितवनबाट सर्लाही जाँदै गरेको बा 2 ज 2117 नम्बरको बोलेरो जीप र रौतहटबाट तरकारी बोकेर निजगढ आउँदै गरेको ग 2 च 2325 नम्बरको पिकअप बिहान करिब 2 बजेतिर भमरा पुल नजिकै ठोकिँदा दुर्घटना भएको हो। दुर्घटनामा घाइते भएका दुईजनालाई उपचारका लागि भरतपुर अस्पताल पठाइएको छ। दुर्घटनापछि जीपका चालक फरार छन्। उनको खोजी भइरहेको प्रहरीले जनाएको छ। विक्रमसम्म 2046 को जनआन्दोलनका कमान्डर एवं लौह पुरुष गणेशमान सिंहको 104औं जन्मजयन्ती शनिबार विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। जन्मजयन्तीका अवसरमा शनिबार बिहान गणेशमान सिंह फाउन्डेसनले शोभा भगवतीमा आयोजना गरेको कार्यक्रममा स्वर्गीय सिंहको योगदानको चर्चा गर्दै उनको शालिगमा माल्यार्पण गरिएको थियो। जन्मजयन्तीका अवसरमा फाउन्डेसनले पञ्चायती व्यवस्थादेखि लोकतन्त्र र गणतन्त्र स्थापनासम्म हास्य व्यङ्ग्य र अभिनय मार्फत अतुलनीय योगदान पुर्याएको भन्दै महत जोडीलाई जनआन्दोलन स्वर्ण पदकबाट सम्मान गरेको छ। सम्मान पश्चात महत जोडीले अझै पनि राजनीतिक दलहरूमा सत्ता मोह रहेकाले देशले विकासको गति लिन नसकेको भन्दै चिन्ता व्यक्त गरेका छन्।
पनि पोलिटिकल पार्टीहरूमा सत्तामा जो छ ऊ टिकिरहने, जो सत्ताबाट बाहिर छन् उसलाई झार्न खोजिरहने, अनि गएपछि फेरि आफू बसिरहने, नछोड्ने, त्यो प्रथा भइरहेको छ। पोलिटिक्स देशको लागि, समाजको लागि हुनुपर्छ, तर पोलिटिक्स व्यक्तिको लागि, पार्टीको लागि भइरहेकै देखिरहेको छ।
हामी नेपालीले त्यति नै धेरै ठुलो आदर गर्छौँ र उहाँकै योगदानले गर्दाखेरि, उहाँहरूकै बलले गर्दाखेरि आज हामीले नेपालमा स्वतन्त्रताको अनुभव गर्न पाएका छौँ र हामीले पक्कै पनि विकासमा हामीले सोचेको जस्तो प्रगति गर्न सकेका छैनौँ।
यसैगरी उपराष्ट्रपति नन्दबहादुर पुनले सरकारले लिएको समृद्ध नेपाल सुखी नेपालीको लक्ष्य अघि बढाउन गणेशमान सिंहले देखाएको मेलमिलाप र एकताको बाटो अवलम्बन गर्नुपर्ने बताए। राजनीतिक पार्टीका सिद्धान्त र विचार फरक फरक भए पनि जनताको समृद्धिका लागि सम्पूर्ण राजनीतिक दलबीच सहकार्य हुन आवश्यक रहेको उनको भनाइ थियो।
समृद्ध नेपाल र खुसी नेपालको जुन दीर्घकालीन नारा नेपाल सरकारले दिएको छ, यस नारालाई अगाडि बढाउनको लागि पनि हाम्रो बीचमा एउटा सहकार्य अथवा गणेशमान सिंहले देखाउनु भएको बाटोलाई हामीले पछ्याउँदै एकता र सहकार्य गर्दै अगाडि बढ्न सक्यौँ भने पक्कै पनि हामीले समृद्धि हासिल गर्न सक्दछौँ।
कार्यक्रममा सहभागी विभिन्न राजनीतिक दलका नेताहरूले गणेशमान सिंहको योगदानको स्मरण गर्दै उनले लिएको नीतिलाई वर्तमान राजनीतिक दलहरूले अवलम्बन गर्नुपर्ने बताएका थिए।
यसलाई सम्झँदै म भन्छु, यी दलहरू एक ठाउँमा अहिले पनि उभिनुपर्छ। तराई मधेसदेखि हिमालसम्मका जाति, भाषा, धर्म र संस्कृतिका जनता एक ठाउँमा उभिनुपर्छ।
अचिभमेन्ट जुन हामीले चाहिँ प्राप्त गरेका अधिकारहरूलाई संस्थागत गर्नुको लागि काङ्ग्रेस, कम्युनिस्ट सबै यो चाहिँ राजनीतिक शक्ति र दलहरूमा कार्यगत एकतामा यसलाई चाहिँ अगाडि बढाउने प्रण त हामीले चाहिँ आजको दिनमा त गरौँ न।
संविधान जारी भयो, कार्यान्वयन भयो, निर्वाचन भयो, सबै त आयो, तर एकै वर्षभित्रमा किन निराशाका विचारहरू आउन थाले, किन कुण्ठाहरू आउन थाले, किन अनेक प्रश्नहरू उठ्न थाले, मैले नबुझेको कुरा।
कार्यक्रममा 7 साल लिपिया 7 महिना नामक पुस्तकको विमोचन गरिएको थियो। राणा शासनको अन्त्यका लागि पनि महत्त्वपूर्ण भूमिका निर्वाह गरेका सिंह प्रजातन्त्रको पुनर्बहालीका लागि 2046 सालमा भएको जनआन्दोलनको कमान्डर बनेका थिए। 1972 साल कार्तिक 24 गते काठमाडौँको चाक्सीबारीमा जन्मिएका गणेशमान सिंहको निधन 2054 असोज 2 गते भएको थियो।
सार्क चेम्बर अफ कमर्स र चीनबीच एसियाली क्षेत्रको विकासमा सहकार्य गर्ने सहमति भएको छ। चीनको साङ्घाईमा आयोजित प्रथम चिनिया अन्तर्राष्ट्रिय आयात एक्सपोका क्रममा सार्क चेम्बर अफ कमर्सका उपाध्यक्ष चण्डीराज ढकाल र चिनिया पक्षबीच चिनिया लगानी प्रवर्धन र दक्षिण एसियाको विकासमा मिलेर काम गर्ने विषयमा सम्झौता भएको हो। दक्षिण एसियाली क्षेत्रमा निजी क्षेत्रसँग मिलेर चिनिया लगानी प्रवर्धन गर्ने र गरिबी निवारणमा मद्दत गर्ने समझदारी भएको उपाध्यक्ष ढकालले जानकारी दिए।
नम्बर अफ डेलिगेसन एक्सचेन्ज गर्ने, अब आउने दिनहरूमा पनि विभिन्न फोरम यस्ता एक्सपोहरूमा सहभागी हुने, हाम्रो एक्सपोर्ट प्रोडक्टलाई एक्सपोर्ट गर्ने चाइनामा र चाइनाको पनि इन्भेस्टमेन्टलाई रिजनमा चाहिँ साउथ एसियन रिजनमा बढी हामीले चाहिँ एट्र्याक्सन गर्न सक्ने,
ढकालले साङ्घाईमा आयोजित एक्सपोमा दक्षिण एसियाली व्यापारीहरूको प्रतिनिधित्व गरेका थिए। सहमति अनुसार चीनले दक्षिण एसियाली क्षेत्रका निजी क्षेत्रलाई प्राथमिकता दिनेछ। त्यस्तै दक्षिण एसिया क्षेत्रको कृषि, पर्यटन र पूर्वाधार विकासमा समेत निजी क्षेत्रसँग सहकार्य गर्न चीन तयार भएको बताइएको छ।
इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा पनि हामीसँगै काम गर्ने र जुन देशको रिसोर्सेसलाई मोबिलाइज गर्न सकिन्छ, जसले त्यो कन्ट्रीको जिडिपीमा कन्ट्रिब्युट गर्न सक्छ, जसले पोभर्टी एलिभेसनलाई सपोर्ट गर्न सक्छ, जसले इम्प्लोइमेन्ट जेनेरेसन गर्न सक्छ, त्यो एरियामा चाहिँ क्लोजली हामी टाइअप गर्ने।
सार्क चेम्बर अफ कमर्सको सहकार्यमा द्विपक्षीय भ्रमण, चीनले आयोजना गर्ने विभिन्न एक्सपो लगायत अन्तर्राष्ट्रिय मञ्चहरूमा सहभागिता जनाउने, दक्षिण एसियाका उत्पादनलाई चीनको बजारमा प्रवर्धन गर्न सघाउने र सार्क क्षेत्रमा चिनिया लगानी बढाउने पनि समझदारी भएको छ। दक्षिण एसियाली क्षेत्रमा जलविद्युत, पर्यटन, ठूला पूर्वाधार विकास र रोजगारी वृद्धिमा पनि चीनले चासो देखाएको ढकालले जानकारी दिए। सोमबारदेखि आजसम्म चिनिया सहर साङ्घाईमा भएको प्रथम चिनिया अन्तर्राष्ट्रिय आयात एक्सपोमा नेपाली प्रतिनिधि मण्डलको नेतृत्व उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादवले गरेका थिए। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले स्वरोजगार कोषको दुरुपयोग रोक्न सरकार लागि परेको बताएका छन्। झापाको बिर्ता मोडमा युवा तथा साना व्यवसायी स्वरोजगार कोषले आयोजना गरेको ब्याज अनुदान फिर्ता कार्यक्रममा अर्थमन्त्री खतिवड़ाले स्वरोजगार कोषले धेरै युवालाई व्यवसायी बनाउने दावी गर्दै कोषमा हुने दुरुपयोग रोक्न कर्जा सम्बन्धी नयाँ नियम सरकारले ल्याउन लागेको जानकारी दिएका हुन्। उनले युवालाई प्रोत्साहन गरी व्यावसायिक बनाउन करबाट सङ्कलन भएको रकम अनुदान दिन लागेको समेत बताए।
यताबाट दियो, यताबाट लियो, यताबाट दियो, दिने धेरै भएपछि लिने पनि धेरै गर्नुपर्छ अनि कर लगायो भनेर हामी आरोपित हुनुपर्छ। त्यो जनताले कर तिरेको पैसा अनुदान दियो, यो अरू कुनै अर्को बाटो होइन। तपाईँहरूमध्ये कसैले तिर्नु भएको छ र हामीले अनुदान दिएका छौँ।
सहकारीलाई कर लगाउने नियम आयकर ऐनमा राख्नुपर्ने भए पनि सहकारी ऐनमा हुँदा केही समस्या भएको भन्दै अर्थमन्त्री खतिवड़ाले ऐन नै संशोधनको तयारी भइरहेको जानकारी दिए। ग्रामीण सहकारी करको दायरामा नरहेको स्पष्ट पार्दै उनले नगरपालिका क्षेत्रमा रहेका सहकारीलाई 5%, उपमहानगर र महानगरपालिकालाई 10% कर लगाइएको बताए। कार्यक्रममा स्वरोजगार कोष मार्फत ऋण लिएका 62 जनालाई ब्याज अनुदान रकम वितरण गरिएको थियो। झापामा 3 चरणमा 2300 युवाले स्वरोजगार कोष मार्फत 33 करोड ऋण लिएका छन्। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला।
धादिङमा दुईवटा बस ठोक्किँदा एकजनाको मृत्यु, 32 जना घाइते। बाराको भमरा पुलमा सवारी दुर्घटनामा 3 जनाको ज्यान गयो।
मलेसियासँग भएको श्रम सम्झौता कार्यान्वयनमा ढिलाइ, व्यवसायीको असन्तुष्टिले समस्या।
यो व्यवसाय नै सुरक्षित भएन।
सार्क चेम्बर अफ कमर्स र चीनबीच सहकार्य गर्ने सहमति, दक्षिण एसियाली क्षेत्रको विकासमा चीनले सघाउने।
साउथ एसियन रिजनमा बढी हामीले चाहिँ एट्र्याक्सन गर्न सक्ने।
विविध कार्यक्रम गरी नेता गणेशमान सिंहको स्मरण, समृद्धिका लागि एकजुट हुनुपर्नेमा नेताहरूको जोड।
गणेशमान सिंहले देखाउनु भएको बाटोलाई हामीले पछ्याउँदै।
श्रीलङ्काका राष्ट्रपति सिरिसेनाद्वारा संसद भङ्ग, जनवरी 5 का लागि आम निर्वाचनको मिति तय।
अमेरिकाको क्यालिफोर्नियामा भीषण आगलागी, 9 जनाको मृत्यु, 1 लाखभन्दा बढी विस्थापित।
र ओलम्पिक एएफसी महिला छनौटमा भोलि नेपालले म्यानमारसँग खेल्ने, अङ्क नगुमाउने टिमको भनाई।
आरती, नेपाल विविध संस्कृति र धर्म पर्वले धनी मुलुक हो र यसै अन्तर्गत विभिन्न भेगमा त्यहाँको स्थानीय चलनअनुसार चाहिँ विभिन्न चाहिँ धर्म र त्यसरी पर्व मनाउने गरिन्छ र तराई मधेसमा अहिले सामा चकेवा पर्व सुरु भएको छ।
पक्कै पनि नयन। अब सामा चकेवा सम्बन्धी प्रसङ्ग। तराई मधेसमा दिदीबहिनी र दाजुभाइ बीच प्रेमको प्रतीकका रूपमा मनाइने सामा चकेवा पर्व शुक्रबारदेखि विधिवत रूपमा सुरु भएको छ। कार्तिक पूर्णिमाको मध्यरात्रिसम्म चल्ने पर्व कलात्मक मूर्ति बनाउनका लागि माटोको जोहो गर्न थालेसँगै सुरु हुन्छ। दिदीबहिनीले माटाका विभिन्न प्रकारका जनावर, चरा र मानव लगायतका मूर्ति बनाएर कार्तिक पूर्णिमाको मध्यरातमा विशेष पूजापाठ गरी यो पर्व सम्पन्न गर्ने गर्दछन्। काँचो माटोले बनाइएका मानव, चरा र जनावर लगायतका मूर्तिलाई सामा र सोही सामालाई आगोमा पकाएपछि चकेवा भनिन्छ। भगवान श्रीकृष्णबाट श्रापित भएर चरा बनेकी सामालाई भाइ साम्बाले चराबाट मुक्त गराएकाले चकेवाको नामाकरण गरिएको किंवदन्ती छ। सोही कारण यो पर्व सामा चकेवा पर्वको रूपमा प्रसिद्ध भएको हो। यो पर्व मैथिल र थारू समुदायका महिलाले मनाउने गर्दछन्। माटोको सामा बनाएर गाउँभरमा भ्रमण गरी पर्व मनाउँदा दाजुभाइ दीर्घायु हुने वरदान सामाले दिएकाले सोही समयदेखि यो पर्व मनाउन सुरु भएको विश्वास गरिन्छ। यस पर्वमा दिदी बहिनीले बेलुकीको समयमा दाजुभाइको प्रशंसाका साथै आशिष दिने खालका सामा गीत गाउने गर्दछन्। छठ पर्व नजिकिएसँगै जनकपुरमा नाङ्लोको बिक्री बढेको छ। बजारमा नाङ्लो ढक्की किन्नेहरूको भिड लाग्न थालेको छ। अन्य समयमा खासै व्यापार नभएपछि अहिले दैनिक 3 देखि 5 हजारसम्मको नाङ्लो व्यापार हुने गरेको व्यापारीहरू बताउँछन्।
एक दिनमा वही 10,000, 12,000, 15,000को बिक्री भइहाल्छ।
छठ पर्वमा नाङ्लोमा पूजाका सामग्रीहरू राखी अर्घ दिने परम्परा छ, जसका कारण छठमा नाङ्लो, कोनिया, ढक्की बढी बिक्री हुने गरेको छ। विगतको तुलनामा बाँसबाट बनेका यस्ता सामग्रीको मूल्य महँगो भएको स्थानीयको भनाइ छ।
यो छठको बेला चाहिँ यसको मूल्य चाहिँ आकाशीयको रहन्छ। यसमा पनि किनकि सबै डोम समुदायहरूले पनि ल्याएर चाहिँ व्यवसाय गर्नेहरू चाहिँ अलि नफा लिएर चाहिँ पबनीको बेलामा चाहिँ यसलाई बिक्री वितरण गरिरहेको छ।
पहिला 150 रुपैयाँमा बिक्री हुने नाङ्लो अहिले 200 देखि 250 रुपैयाँसम्ममा बिक्री भइरहेको छ। बाँसले बनेका नाङ्लो ढक्कीलाई पूजाका लागि शुद्ध मानिन्छ। चितुवाको आक्रमणबाट आतंकित बनेका अर्घाखाँचीका स्थानीयलाई चितुवा पासोमा परेपछि केही राहत भएको छ। सुरक्षाकर्मी नै परिचालन गरेर चितुवाको खोजी गरे पनि फेला नपरेपछि 3 ठाउँमा पासो थापिएको थियो। पियाले खोलामा थापिएको पासोमा चितुवा परेको हो। पासोबाट उद्धार गर्ने क्रममा चितुवा भने मरेको छ। आक्रमण गर्ने चितुवा त्यही भए नभएको अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। गत शनिबार चितुवाको आक्रमणबाट 4 वर्षीय बालकको ज्यान गएपछि चितुवाको खोजी गर्न 45 जना सुरक्षाकर्मी नै परिचालन गरिएको थियो। पछिल्लो 5 वर्षमा अर्घाखाँचीमा चितुवाको आक्रमणबाट 18 जनाको ज्यान गइसकेको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा संसदीय दलका उपनेता एवं पूर्व सभामुख सुभाष नेम्वाङले सबै राजनैतिक दललाई एकताबद्ध भएर अघि बढ्न आह्वान गरेका छन्। गणेशमान सिंहको जन्मजयन्तीको अवसर पारेर काठमाडौँमा आयोजित कार्यक्रममा नेता नेम्वाङले मुलुकको विकासका लागि सबै दल एकताबद्ध हुनुको विकल्प नरहेको बताएका हुन्। उनले हिमाल, पहाड र मधेसका जनता अझ एकताबद्ध बनाएर अघि बढ्नुपर्ने आवश्यकता रहेको समेत औल्याए।
व्याख्या नगरिकन म भन्छु, अहिले पनि ढुक्क हुने, निश्चिन्त हुने अवस्था छैन। त्यसैले गणेश मानजीलाई सम्झँदै म भन्छु, यी दलहरू एक ठाउँमा अहिले पनि उभिनुपर्छ। तराई मधेसदेखि हिमालसम्मका जाति, भाषा, धर्म र संस्कृतिका जनता एक ठाउँमा उभिनुपर्छ। हामीले सबै दलहरूको घेराभन्दा माथि उठेर एकताबद्ध भइराख्नुपर्ने अवस्था कतिपय प्रसङ्गमा अहिले पनि जिउका त्यौँ विद्यमान छ।
सहभागिताको कुरा आयो।
उपनेता नेम्वाङले गणेशमान सिंहले देखाएको बाटोबाट अघि बढ्ने हो भने सबै राजनैतिक दल एक ठाउँमा उभिएर राष्ट्र सेवामा लाग्नुपर्ने बताए। नेपाली कंग्रेसका युवा नेता गगन थापाले पार्टी उपसभापतिमा विजय कुमार गच्छदारलाई मनोनित गरेकोमा आपत्ति जनाएका छन्। गणेशमान सिंहको जन्मजयन्तीका अवसरमा आयोजित कार्यक्रममा नेता थापाले उपसभापतिमा गच्छदारलाई मनोनित गर्ने सभापति शेरबहादुर देउबाको निर्णयप्रति आपत्ति जनाएका हुन्। उनले सभापति देउबाको अराजक शैली पार्टीका लागि खतरनाक भएको समेत चेतावनी दिए।
अराजक शैलीबाट पार्टी सञ्चालन गर्न सकिन्छ भन्ने एउटा मनोविज्ञान पार्टीको नेतृत्वमा हाबी भएको छ। यो खतरनाक छ। यसले पार्टीलाई समस्यामा लिएर जान्छ। पार्टीभित्रको समस्या मिलाउने भनेको, समझदारी निर्माण गर्ने भनेको।
सर्वोच्च नेता गणेशमान सिंहको जन्मजयन्तीको अवसर पारेर नेपाली कंग्रेस जिल्ला कार्य समिति काठमाडौँले रातोपुलमा स्मृति भवन बनाएको हो। बाराको भवानीपुरमा लोपोन्मुख अवस्थामा पुगेको ढाड खेल प्रदर्शन गरिएको छ। भैँसीसँग सुँगुर लडाएर ढाड खेल आयोजना गरिन्छ। स्थानीय भैँसी र गाईपालक किसानहरूले चन्दा सङ्कलन गरी सुँगुरको पाठो किनेर ल्याई खेललाई निरन्तरता दिएका हुन्। यो खेलमा गाउँका दर्जनौं भैँसी ल्याएर लडाउने गरिन्छ। यो खेलमा सुँगुरको पाठोलाई भैँसीको गोलाभित्र पारेर मार्ने गरिन्छ। जबसम्म सुँगुरको पाठोलाई भैँसीले मार्दैन तबसम्म खेल जारी नै रहन्छ। मरिसकेपछि सुँगुरको मासुलाई प्रसादको रूपमा खाने प्रचलन छ। वर्षौंदेखि भवानीपुरमा यस्तो खेल हुने गरेको स्थानीयको भनाइ छ।
ये हमनी के बाप दादा के पाला से हमनी का ई खेलावत चल आवतानी सब। बाप दादा खेलौलक लोग, उ लोग के हमनी के फर्ज निभावतानी। माल जाल के हमनी के बड़ बीमारी ना होला, कोनो ऐसा रोग बलाय ना होला। हमनी के ई खेलावते चलनी सब। डाढ़ सुगर ले आइले सब किन के माल जाल के लड़ाई ले सब, खेलाई ले सब घाट पर।
यस्तो खेलले गाई भैँसी लगायतका जनावरमा रोग व्याधि नलाग्ने धार्मिक विश्वास छ। यो खेल हेर्नका लागि बाराको कोल्भी, महागढीमाई, पचरौता लगायत टाढा टाढाबाट मानिसहरू पुग्ने गर्दछन्। अलैँचीलाई आम्दानीको मुख्य स्रोतको रूपमा लिएर व्यावसायिक खेतीमा लागेका भोजपुरका अलैँची कृषक निराश बनेका छन्। गाना कुहिने, पात डढ्ने, फल नलाग्ने र बोटमै मर्न थालेपछि कृषकहरू निराश बनेका हुन्।
अलैँचीलाई मुख्य आम्दानीको रूपमा लिँदै आएका यस क्षेत्रका किसान यसबेला निराश बनेका छन्। विगतमा राम्रो आम्दानी भएपछि खेतबारी मासेर अलैँची खेतीमा लागेका कृषक अलैँचीमा विभिन्न खालका रोग देखिन थालेपछि समस्यामा परेका छन्। केही वर्ष यतादेखि देखिएको यस्ता खाले रोगले अलैँची उत्पादनमा ह्रास आएको कृषकहरूको भनाइ छ। एकाएक अलैँचीमा रोग लागेपछि कतिपय किसानले यो खेती नै छाडेका छन्। अलैँचीमा देखिएको यस्तो खाले रोगका विषयमा सम्बन्धित निकायले अनुसन्धान गरिदिनु पर्ने कृषकहरूको माग रहेको छ।
यसलाई चाहिँ अब कसरी निराकरण गर्ने भन्ने चाहिँ अब कृषि प्राविधिकहरूले फिल्डमा आएर हेरेर अब गाउँपालिका नगरपालिकाले पनि त्यो क्षेत्रमा कृषि क्षेत्रमा छुटिएको बजेटबाट होइन व्यावसायिक कृषकहरूका साना कृषकहरूकामा समूहहरूमा आएर हेर्नुपर्छ।
खोला खोल्सीको कालो सुनको रूपमा परिचित अलैँची खेतीबाट धेरै कृषकले आफ्नो जीवनस्तर उकास्न सफल हुने गरेको भए पनि रोगका कारण पछिल्लो समय उनीहरू समस्यामा परेका छन्। केही मात्रामा उत्पादन गरिएको अलैँचीले राम्रो मूल्य नपाउँदा कृषक झनै निराश बनेका छन्। यस्ता समस्यामा समाधानका लागि सरोकारवाला निकायले ध्यान दिन आवश्यक छ। एबी न्युज खबरका लागि भोजपुरबाट युवराज विष्टको रिपोर्ट।
पर्यटनको सिजन सुरु भएसँगै नेपालमा बाह्य पर्यटकको चहल पहल ह्वात्तै बढेको छ। अघिल्लो वर्षको तुलनामा 20% पर्यटक बढेसँगै भूकम्पपछि केही वर्षसम्म निराश भएका व्यवसायी उत्साहित बन्न थालेका छन्।
नेपालको प्राकृतिक छटा र सांस्कृतिक सम्पदाले विश्वलाई मोहित बनाएको छ। वर्षेनी बढ्ने बाह्य पर्यटकको आगमन पनि यसैको एउटा उपज हो। अझ विश्व पर्यटन सङ्गठनले सन् 2018मा दक्षिण एसियामा ठूलो सङ्ख्यामा पर्यटक भित्र्याउने देशको सूचीमा नेपाललाई समावेश गरेको छ। सन् 2018 जनवरीदेखि सेप्टेम्बरसम्ममा अघिल्लो वर्षको सोही अवधिको तुलनामा 20%ले विदेशी पर्यटकको आगमन बढेको देखिन्छ। चालु वर्षको सेप्टेम्बर महिनामा मात्रै 91,820 विदेशी पर्यटकले नेपाल भ्रमण गरेका छन्, जुन सङ्ख्या गत वर्षको सेप्टेम्बर महिनाको भन्दा 33%ले बढी हो।
2018 सेप्टेम्बरको आँकडा हेर्दाखेरि चाहिँ 2017 सेप्टेम्बरको तुलनामा चाहिँ लगभग धेरै नै ठुलो वृद्धि भएको देखिया छ, लगभग 33% जतिको।
पर्यटन बोर्डका अनुसार नेपालमा सबैभन्दा बढी भारत, चीन, जापान र श्रीलङ्काबाट पर्यटक आउने गरेका छन्। यस्तै अमेरिका, बेलायत, जर्मनी र फ्रान्सबाट आउने पर्यटकको सङ्ख्या पनि निकै ठुलो छ। नेपालको भूगोल, जातीय र भाषिक संस्कृति तथा सम्पदाबाट मोहित भएका पर्यटक फेरि पनि नेपाल घुम्न आउने बाचा गर्दै फर्कने गरेका छन्।
We're going back home from Nepal, so we stopped a few days in Kathmandu. But we like it so much that we will be back and we'll be doing some other tours in Nepal.
घुम्न आउने बाह्य पर्यटकले औसत 13 दिन नेपालमा बिताउने गरेको पाइन्छ। पर्यटन क्षेत्रले नेपालको कुल ग्राहस्थ उत्पादनमा 3.6% योगदान पुर्याउँदै आएको छ। तर देशको आर्थिक मेरुदण्डको रूपमा विकास हुँदै गरेको यो क्षेत्रलाई सरकारले बेवास्ता गरेको पर्यटन व्यवसायीहरू बताउँछन्।
यो पर्यटन प्राइभेट सेक्टरले मात्रै काम गरेर आएको चाहिँ देखिरहेको छु मैले। कुनै एउटा राजदबाले कार्यक्रम गरेर होइन, नेपाल टुरिज्मले कार्यक्रम गरेर कुनै सिङ्गल टुरिस्ट आयो, मैले एनटिभीले यस्तो कार्यक्रम देखाएर त फलानु सिटीमा र म त्यो कारणले गर्दा नेपाल आएको भन्ने कुहिरे म अहिले 26 वर्ष भयो यो ट्रेडमा काम गरेको, मैले अहिलेसम्म सिङ्गल भेटेको पनि छैन।
पर्वतारोहणबाट सुरु भएको नेपाली पर्यटन उद्योग अहिले पदयात्रा, जलयात्रा, प्राकृतिक सुन्दरता अवलोकन हुँदै विभिन्न आयाममा विस्तार भइरहेको छ। पर्यटकको सङ्ख्या क्रमिक रूपमा बढ्न थाले पनि भूकम्पका कारण क्षति भएका ऐतिहासिक तथा पुरातात्विक सम्पदाको पुनर्निर्माण समयमै नहुने हो भने सन् 2020मा 20 लाख पर्यटक भित्र्याउने सरकारी लक्ष्य भने चुनौतीपूर्ण बन्न सक्छ। क्यामेरामा धर्मराज आचार्यका साथमा सरोज भट्टराईको रिपोर्ट।
12 वर्षे प्रहरी सेवाको अनुभव सँगालेका क्षेत्रबहादुर भण्डारी 12 वर्षदेखि सहाराविहीन छन्। शारीरिक अपाङ्गतासँगै परिवारबाटै तिरस्कृत हुन पुगेका भण्डारी अहिले टाइसाइकलको सहारामा पत्र पत्रिका बेचेर कष्टकर जीवन बाँचिरहेका छन्।
यी हुन् पूर्व प्रहरी हवलदार क्षेत्रबहादुर भण्डारी। काभ्रे भुम्लु गाउँपालिका वडा नम्बर 2 निवासी 62 वर्षीय यिनी 15 वर्षदेखि शारीरिक अपाङ्गताको जीवन बाँचिरहेका छन्। 2037 सालमा प्रहरी सेवामा प्रवेश गरेका भण्डारीले 2049 सालमा पेन्सन नहुँदै सेवा छाडे। त्यसपछि करिब 8 वर्षसम्म माइक्रो, बस, ट्रक लगायत सवारी साधन चलाएर जीविका चलाएका भण्डारीले मधुमेहबाट थलिएर 2060 सालमा दाहिने खुट्टा गुमाए। 2065 सालमा देब्रे खुट्टा समेत गुमाएपछि भण्डारी आफन्तबाटै तिरस्कृत भए। घरमा श्रीमती, दुई छोरा बुहारी र छोरी भएर पनि यिनको जीवन विगत 12 वर्षदेखि व्हिलचेयर र टाइसाइकलको सहारामा चल्दै आएको छ।
कसैको बदमासी अचाहिँदो अपत्रो गर्नेको छोरा होइन। मेरो बुवा पनि इन्डियाको लाउरे हो, म पनि नेपालको चाउरे परेँ। कसरी मागेर खाउँ भनेर म पनि विभिन्न सङ्घर्ष गरेर मागेर नखाएर चाहिँ यो सङ्घर्ष गरेर चाहिँ यहाँसम्म आइपुगेँ।
वासस्थान अभावमा टेकु स्थित अम्बे कम्प्लेक्सको भर्याङमुनि बस्दै आएका भण्डारीको दैनिकी भालेको डाकसँगै सुरु हुन्छ। टाइसाइकलको माध्यमबाट अपराह्न 4-5 बजेसम्म पत्रिका बेच्दै हिँड्छन् यिनी।
हिमालबाट चिप्लेर खोलामा आइपुग्दै गयो। हिजो दिनभरिको सङ्कलन, रातभरिको छपाई, बिहानको वितरण, समाचार बासी भए पनि पत्रिका तातै छ, भित्र छामेर लाग्दो पैसा तिरेर सर्लक्क पाना पल्टाएर पढ्नुभयो भने देश र अन्तर्राष्ट्रिय समाचारले मनै दङ्ग पर्नेछ।
भण्डारी सुन्धारा, रत्नपार्क, भिरकुटी मण्डप, पुतली सडक र भद्रकाली मन्दिर छेउछाउसम्म पत्रिका, चुरोट, गुटखा र पानी बेच्न पुग्छन्। बिहिबार भद्रकाली मन्दिर अगाडि भेटिएका भण्डारीलाई दसैँ कस्तो भयो भनेर प्रश्न गर्दा गहभरि आँसु पार्दै जवाब फर्काए, उमालेको चाउचाउले दसैँ टर्यो।
भनेपछि दसैँमा पनि चाउचाउ खाएरै बिताउनु भयो।
तर पेट पनि सफा हुँदो रहेछ, देख्दो रहेछ। सबै चकन हुनु छ के गर्नु।
दसैँ पनि आएन, तिहार पनि आएन, होइन हजुर?
घर परिवारको साथ पाउने आशा मरिसकेका उनी हामीसँग भन्दै थिए, सरकारसँग झिनो आशा छ, मेरो समस्या पुर्याइदिनु। क्यामेरामा एसबी भट्टका साथ किशोर चौधरी, काठमाडौँ।
जाडो बढेसँगै उपल्लो मुस्ताङका सरकारी विद्यालय पोखरामा स्थानान्तरण गरिएका छन्। हिउँद बढेसँगै चिसो र पठनपाठनमा समस्या छल्न घुम्ती विद्यालयको रूपमा पोखराका विभिन्न क्षेत्रमा स्थानान्तरण गरिएको हो।
उपल्लो मुस्ताङका मुक्ति क्षेत्र दामोदर कुण्ड लोमान्थाङका गाउँपालिकाका विद्यालय अहिले पोखराका विभिन्न ठाउँमा सञ्चालन भइरहेका छन्। 25 भन्दा बढी विद्यालय पोखराको हेम्जा, छोरेपाटन, लेखनाथको विजयपुर तथा अन्य विभिन्न क्षेत्रमा घुम्ती विद्यालयको अवधारणा अनुसार सञ्चालनमा आएका हुन्। विक्रमसम्म 2061 सालबाट सुरु भएको घुम्ती विद्यालयको अवधारणा अनुसार पहिलो पटक लोमाङथाङको राष्ट्रिय आधारभूत विद्यालय पोखरा स्थानान्तरण भएको थियो। जाडोयाममा विद्यालय र विद्यार्थीसँगै शिक्षक र अभिभावक पनि पोखरा झर्ने र फागुनपछि जाडो कम भएपछि मुस्ताङ फर्किने गर्दछन्।
अब असोजमा दसैँ पर्यो भने असोज 1 गतेदेखिबाट नै घटस्थापनासम्म चाहिँ हामी घटस्थापना अगाडिसम्म हामी लोमान्थाङमा पढाउँछौँ र घटस्थापना पछाडि दसैँ बिदा हुन्छ। अनि त्यस पछाडि चाहिँ हामी पुस त्यस पछाडि हामी यहाँ पोखरामा सञ्चालन गर्छौँ। लगभग हामी 6 महिना जति बस्छौँ।
पोखरा झरेका विद्यालयले भवन व्यवस्थापन, विद्यार्थीको खानपान, आवास लगायतका लागि खर्चिनुपर्ने मूल्यका कारण घुम्ती विद्यालयको अवधारणा खर्चिलो बन्दै आएको छ। व्यवस्थापकीय सबै खर्च सरकारले बेहोर्ने हुँदा शैक्षिक गुणस्तरमा समेत यस्ता विद्यालय सहयोगी हुने बताइएको छ।
बच्चाहरू यहाँ स्कुलमा आवासको व्यवस्था, पठन पाठनको व्यवस्था, खानपानको व्यवस्था हुने भइसकेपछि एउटा घुम्ती विद्यालयको अवधारणा नेपाल सरकारबाट आयो, जसबाट बच्चाहरूको पठन पाठनमा पनि सुधार हुँदै गयो।
मुस्ताङका केही विद्यालयले पोखरामै सञ्चालित विद्यालयसँगको साझेदारीमा पनि पठन पाठन गराउँदै आएका छन्। व्यवस्थापन खर्चिलो भए पनि मुस्ताङको प्रतिकूल मौसम छल्न घुम्ती विद्यालयको अवधारणाले निरन्तरता पाउँदै आएको छ।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। धादिङमा दुईवटा बस ठोक्किँदा एकजनाको मृत्यु, 32 जना घाइते। बाराको भमरा पुलमा सवारी दुर्घटनामा 3 जनाको ज्यान गयो।
मलेसियासँग भएको श्रम सम्झौता कार्यान्वयनमा ढिलाइ, व्यवसायीको असन्तुष्टिले समस्या।
यो व्यवसाय नै सुरक्षित भएन।
सार्क चेम्बर अफ कमर्स र चीनबीच सहकार्य गर्ने सहमति, दक्षिण एसियाली क्षेत्रको विकासमा चीनले सघाउने।
साउथ एसियन रिजनमा बढी हामीले चाहिँ एट्र्याक्सन गर्न सक्ने।
विविध कार्यक्रम गरी नेता गणेशमान सिंहको स्मरण, समृद्धिका लागि एकजुट हुनुपर्नेमा नेताहरूको जोड।
गणेशमान सिंहले देखाउनु भएको बाटोलाई हामीले पछ्याउँदै।
श्रीलङ्काका राष्ट्रपति सिरिसेनाद्वारा संसद भङ्ग, जनवरी 5 का लागि आम निर्वाचनको मिति तय।
अमेरिकाको क्यालिफोर्नियामा भीषण आगलागी, 9 जनाको मृत्यु, 1 लाखभन्दा बढी विस्थापित।
र ओलम्पिक एएफसी महिला छनौटमा भोलि नेपालले म्यानमारसँग खेल्ने, अङ्क नगुमाउने टिमको भनाई।
अबको पालो एभन्युज एट स्पोर्ट्सको।
टोकियो ओलम्पिक 2020 को एएफसी महिला फुटबल छनौट अन्तर्गत दोस्रो खेलमा आइतबार नेपालले बलियो प्रतिद्वन्द्वी म्यानमारको सामना गर्दैछ। म्यानमार विरुद्ध जित निकाले दोस्रो चरणमा पुग्ने सम्भावना बलियो हुनेछ, तर हारले दोस्रो चरण पुग्ने सम्भावना गणितीय आधारमा मात्र सीमित रहनेछ। त्यसैले पनि म्यानमार विरुद्धको खेल निकै महत्त्वपूर्ण छ। म्यानमार बलियो प्रतिद्वन्द्वी रहेको बताउँछन् नेपाली महिला राष्ट्रिय फुटबल टिमका प्रमुख प्रशिक्षक हरि खड्का।
म्याच हेर्दा टेक्निकली पनि उनीहरू धेरै राम्रो देखियो र अब हामीले इन्डियासँगको जुन म्याच खेल्यौँ, हाम्रो चाहिँ अब स्ट्रेन्थ भनेको चाहिँ केटीहरूको प्रेसिङ गेम हो होइन, अनि फाइटिङ जुन स्पिरिट देखाएको छ उनीहरूले, त्यसैलाई हामी चाहिँ एउटा हतियारको रूपमा लिइरहेछौँ र हामी उनीहरूसँग चाहिँ टोटल्ली डिफेन्सिभ नभनौँ होइन, हामी चाहिँ मिड जोनमा चाहिँ अलिकति प्रेसिङ एरिया राखेर चाहिँ काउन्टर एट्याकमा हामी।
पहिलो खेलमा नेपालले भारतसँग 1-1 को बराबरी खेलेको थियो, जहाँ कप्तान निरु थापाले गोल गरेकी थिइन्। म्यानमारले भने बंगलादेशलाई 5-0 हराउँदा 3 अङ्कसहित शीर्ष स्थानमा छ। नेपाल र भारतसँग समान 1-1 अङ्क छ भने बंगलादेशले अङ्कको खाता खोल्न सकेको छैन। जित वा बराबरीको लागि खेल्ने बताउँछन् प्रशिक्षक हरि खड्का।
अभियसली जुनसुकै कोचको पनि विनै टार्गेट हुन्छ, तर उनीहरू बलियो प्रतिद्वन्द्वी भएकोले चाहिँ हामीले अलिकति स्ट्राटेजी चेन्ज गरेर ड्र भयो भने पनि हामीलाई चाहिँ हाम्रो फेभरमा हुन्छ, किनभने हाम्रो लास्ट म्याच बङ्गलादेशसँग छ होइन। त्यसले गर्दा हामीले चाहिँ भोलि चाहिँ ड्र या विनको लागि खेल्छौँ।
चीनको 3 मैत्रीपूर्ण खेल र भारतसँगको बराबरी नतिजाले खेलाडीहरूमा आत्मविश्वास बढेको छ। स्ट्राइकिङ लाइन अप नै टिमको मजबुत पक्ष रहेको हरि खड्का बताउँछन्।
लाइन चाहिँ हाम्रो चाहिँ एकदमै चाहिँ स्ट्रङ देखेको छ। इन्डिभिजुअल अब सावित्राकै चान्सेस मिस गरे पनि ऊ जस्तो चाहिँ बलियो स्ट्राइकर चाहिँ मैले देखेको छुइनँ यो चारवटा टिममा होइन। त्यसले गर्दाखेरि हाम्रो हतियार नै त्यही हो जस्तो लाग्छ मलाई।
म्यानमार विरुद्ध मिड लाइनमा बढी जोड दिने र काउन्टर अट्याकमा खेल्ने रणनीति टिमले बनाएको छ भने म्यानमारलाई रोक्ने रणनीति पनि टिमसँग रहेको छ।
त्यो ट्रान्जिसन पिरियड चाहिँ उनीहरूको सबैभन्दा मैले राम्रो देखेँ। जब बल उनीहरूले प्राप्त गर्छ, बल प्राप्त गरिसकेपछि त्यो ट्रान्जिसन पिरियड छ, तिनीहरूमा चाहिँ उनीहरू क्विक छ। हामीले चाहिँ त्यही स्ट्राटेजीलाई चाहिँ कहाँ ब्लक गर्ने, कुन कुन की प्लेयर हो उनीहरूको, त्यो सबै मैले चाहिँ स्टडी गरेर केटीहरूलाई भनिसकेको छु। त्यो की प्लेयरहरूलाई चाहिँ हामीले ब्लक गर्नुपर्ने।
नेपाल र म्यानमार बीचको खेल आइतबार नेपाली समय अनुसार 5:15 बजे हुनेछ। नेपालले ओलम्पिक छनौट खेलेको यो पहिलो पटक हो। यो छनौटमा 16 राष्ट्रको सहभागिता रहेको छ।
अब पालो एबी न्युज एट मौसमको।
एबी न्युज एट मौसमको साथमा।
आज देशका अधिकांश स्थानको मौसम सामान्यतया सफा रह्यो। आज राति देशका पूर्वी र पश्चिमी पहाडी क्षेत्रको आकाश आंशिक रूपमा बादलले ढाक्ने र अन्य क्षेत्रको मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 23 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 9 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै।
एबी न्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.abnews.tv login गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।
नमस्कार।